हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. New day new video के साथ सम्पूर्णलाई स्वागत छ। अनि हाम्रो चाहिँ यता छ केटीहरू,
माछा बनाइरहेको छ, माछा
अनि हाम्रोमा चाहिँ चोक ओपनिङ र यो अब आउने साललाई स्वागत गर्नको लागि चाहिँ प्रोग्राम भइरहेछ। अनि हामी चाहिँ जाँदैछौँ, सघाउनु पर्ने छ कि
हाम्रो चाहिँ धमाधम तपरी सिलाउने कार्यक्रम चलिरहेको छ। यसले चाहिँ देखाउनु पर्ने अरे। लु, हाम्रो यो चोकको उद्घाटन हुन लागेको छ कि, त्यही भएर हामी चाहिँ सबैजना तयारीमा जुटिरहेको छौँ। यहाँ पर पनि बस उ गरिरहेको छ, तपाईँहरू सिलाइरहेको छ। मौसम एकदम राम्रो छ आज। यता म छु, तपाईँहरू सिलाइरहेको छु। यति मैले बनाइसकेँ। हाम्रो चाहिँ आज किराँती परम्परा अनुसार नै चाम्रे भात गुन्द्रुकहरू बनाउने भएको हुँदाखेरि यो तपराहरू पनि थाल बतकेमा खानुभन्दा आफ्नो ऊ हो, त्यही भएर तपरा सिलाउँदै गरेको। एकदम दामी छ आज वेदर। Weather is good. This पासको त। Hi baby, hi, thank you. अब के भन्नुपर्छ? खालि thank you भनेपछि के भन्नुपर्छ?
राम्रोसँग काम गरौँ है।
बेलुन उडामा उद्घाटनकोमा पनि यो
मान्छे चाहिँ मराउन नजिक फेरि। ओ खाने
यो बोल्ने एकजना, यो उडाउने एकजना होइन, यो
अब चाहिँ हामी चामल पकाउने हिँडेकै छ। म चाहिँ प्याज म त गुन्द्रुक बच्चा बनाउने।
म चाहिँ यहाँ ल पिठोवाली ल।
ओइ आन्का मेन नै थम्बनेल दिइहालो नानी पुरो म थम्बनेल नान्का भाइ।
फाइनली सकेको छ ल कामहरू।
अनि आइदिनु नि थम्बनेलको लागि त।
थम्बनेलको लागि नै शान्ति।
यहाँ चाहिँ मेरो बदैनी, अनि हाम्रोमा चाहिँ सेकेन्डमा चण्डी नाच पनि हुन्छ नि त, त्यही भएर चण्डी नाचिसकेपछि चाहिँ भोक लाग्छ, त्यही भएर चाहिँ खाजा दिनको लागि चाम्रे पकाउनु पर्ने छ।
चाम्रे गुन्द्रुक
त्यही भएर हामी चाहिँ जाँदैछौँ।
हामी अहिले फेरि देखाउने छौँ पकाइसकेर है।
पकाउन त अरूहरूले पकाइसक्यो, तर अचार बनाउने काम चाहिँ तिमीहरूको भनेका छ नि यहाँ केटीहरूले, त्यही भएर हामी जाँदैछौँ।
त्यही हो।
बहिनी चाम्रे पाक्यो बहिनी, गुड गर्ल, ठिक छ।
मान्छे यत्तिको चाहिँ हुनु पर्छ है गाइज।
कसम यार केटीहरू यार यति बेला यार
कसैलाई चाहिएमा
कसैलाई चाहियो
सम्पर्क गर्नु
कामवाली, कामवाली चाहिएमा।
गाउँले केटी, कसैलाई चाहियो सक्ने। म चाहिँ ए सानो काम छु।
एकदम गुन्द्रुक चटक्क बनाउने चाहिएमा सम्पर्क गर्नु होला।
म चाहिँ एकदमै ठग्ने गाइज, ठग्ने कलाकार हो एकदमै। अनि म त यस्तो हिँडिदिन्छु, यस्तो भएर हिँडिदिन्छु नि म त गाइज।
ठकवालीहरू हुनुहुन्छ है यता केटीहरू यार।
चाम्रे टोलीहरू हो नि यिनीहरू है केटी गाइज।
यता चाम्रे साथीहरू ल चट्ट आज चाहिँ हेर्नुहोस् है गाइसहरू गुन्द्रुक साधेको। ओइ नि भुन्डी छेम्छु
बट चाख्ने चाहिँ गाइज गुन्द्रुक कस्तो छ चाख्ने चाहिँ अब
ने गुन्द्रुकको अचार एकदम राईहरूको एकदम स्पेसल।
एकदम यस्तो छ है,
वाउ।
एकदम यस्तो छ है साथी गुन्द्रुक यस्तो।
ओइ जाम ल। अब यस्तो छ ल गाइसहरू गुन्द्रुकको अचार चाहिँ एकदम मिठो मिठो छ। फाइनली हामी चाहिँ कुर्सी राख्दैछौँ ल गाइसहरू।
यता चाहिँ चण्डी नाच नाचिराख्नु भएको छ, अनि यता चाहिँ रेडी गरिरहेछन् केटीहरूले चाहिँ, अतिथिहरू आउन लाग्नु भयो नि त, त्यही भएर। यहाँ हाम्रो झन् कामवाली काली यता चाहिँ नाचिराख्नु भएको छ। अनि यहाँ चाहिँ यो यहाँ चाहिँ चिन्डो छ वाबु, उद्घाटन गर्नुपर्ने छ नि त यसकै, त्यही भएर चाहिँ यहाँ छोपिराखेको छ, उद्घाटन भएको छैन, अतिथिहरू आउनु भएको छैन। अनि यहाँ चाहिँ नाचिराख्नु भएको छ थोरैजना, सबैजना भेला हुनु भएको छैन। अनि यहाँ छ अनि हाम्रो रेडी गरिरहेछन् केटीहरूले।
जति नाच्यो पाक्छ
सबैजना चाहिँ आउनु भएको छैन, गाउँको प्रोग्राम भएपछि अहिले बेलुका बेलुकातिर चाहिँ आउनुहुन्छ नि त।
बेलुका देखाउँछ नै गाइस, टेन्सन नगर्नु, हामी यस्तो नाचेर देखाउनेछौँ हजुरहरूलाई।
नयाँ वर्षलाई welcome गर्दै र यहाँ चोकलाई चाहिँ उद्घाटन गर्नको लागि चाहिँ यहाँ प्रोग्राम भइरहेछ। त्यही हो, अब चाहिँ यहाँ केटीहरूले काम गरिरहेछन्।
ल हामी पनि यता छौँ ल।
जाऊँ खिमो, सबैजना भेला,
फाइनली भेला भइसकेको छौँ ल।
हामी मात्रै अनुहार त भेला हुनुभएको छैन, त्यही भएर चाहिँ हामी घर जाँदैछौँ। अहिले चाहिँ हामी अलिक भान्से पऱ्यौँ कि, त्यही भएर चाहिँ
अब चाहिँ जानुपर्ने हुन्छ। चिटिक चाटिक भएको छैनौँ ल हामी।
जति जति चिटिक चाटिक भयो भने त्यही हो अनुहार होइन।
अनि होइन के गर्नु त, यस्तै पर्यो, गाउँले पर्यो।
त्यही हो। अनि यता पनि हाम्रो भान्सेहरू छन्, त्यही भएर उनीहरूलाई पनि हेरेर हामी आउँदैछौँ। के के पकाउँदैछन्
गाइसहरू के के पकाउँदो रहेछ त
हेरौँ।
हेर।
पाक्यो
गाइसहरू यहाँ पकाउँदो रहेछ, यहाँ पकाउँदो रहेछ।
पाक्यो ए
युनि मेन्डे फुफू चाम्रे र मेन्डे
राम्रो साथु है बहिनी,
भान्से नि त हौ।
बर्खायाममा त्यही हो। ऊ हेर तानिरहेछ,
तिम्रो मासु नखाऊ है, हामी खानुपर्ने।
कति ठुल्ठुलो हौ
मामा खराबी
यो इन्दिराको कुकुर होइन।
एकतालै मैले लान्छु एकताल।
हेर्नुहोस् यहाँ हाम्रो
95% यहाँको भूमिपुत्र, यहाँको पूर्वयुगदेखि बसोबास गर्दै आएको यहाँको किराँत भूमि भन्ने बुझिन्छ। र यहाँको समुदाय भनेको 100मा 95% चाहिँ यहाँको किराँतीहरूको बसोबास
प्रोग्राम चाहिँ सुरु भइसक्यो, तर यहाँ उद्घाटन भएको छैन। यहाँ केटीहरू
कसैले लड्दै पर्दै के पर्यो भने मलाई सम्पर्क गर्नु होला, मेडिकल टोली यता छ है।
गर्दै आएको कारणले गर्दा पनि यहाँको हाम्रो यहाँ अहिले हुनुहुन्छ जनप्रतिनिधि विकास राईज्यू र उहाँहरूको र हाम्रो यहाँको समुदायको सरसल्लाहले यो आजको यो किराँत चोक भन्ने यो नामाकरण गरेर चाहिँ यहाँ यो काम गर्नुपर्छ भन्ने सवालमा आज अन्तिम अवस्थामा आइसकेको छ र आज किराँत चोक भन्ने यो धन्यवाद।
यहाँ चोकको उद्घाटन चाहिँ भएको छैन, तर पनि यहाँ केटीहरू चाहिँ नाच्नलाई रेडी भइराखेका छन्। यता छन् हाम्रो कलाकार मित्रहरू, बुहारी नानी,
धन्यवाद आदरणीय टोल विकास सदस्य आदरणीय सुनकुमार राई मन्त्रीको बाजेलाई।
भविष्यको बुहारी नानी, यता अतिथिहरू हुनुहुन्छ।
अब भने फेरि यहाँको माझमा मिलन नगर संस्थाको तर्फबाट नृत्य गीत रहेको छ साकेला गीत।
हाई
साकेला गीतको बोलमा नृत्य गर्ने कलाकार साथीहरू, यहाँको नाम मैले भनिनँ, मसँग त्यो लिस्ट पनि छैन।
नाना, के भन्न चाहनुहुन्छ?
लिस्ट यस गीतमा नृत्य गर्ने कलाकार साथीहरू हुनुहुन्छ मनिषा राई,
भन्नुहोस्, के भन्नुहोस्। अब चाहिँ
किरण राई, इन्दिरा राई, अजय राई, सुस्मिता राई, गोविन्द राई, जोशिला राई, लाखबहादुर राई, मनिला राई, मुस राई।
स्वागतको लागि चाहिँ अब चाहिँ डान्स गर्न लागिरहेका छन् यहाँको हाम्रो भाइ बहिनीहरूले चाहिँ, तर केही सुनिराखेको छैन होला।
कलाकार भाइ बहिनीहरू छिटोभन्दा छिटो आउनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस पछाडि हामीहरूलाई
तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा।
नृत्यलाई जोडिहालौँ। नृत्य छिटोभन्दा छिटो आउनु होला। नृत्य गर्ने कलाकार भाइ बहिनी छिटो आउनु होला। नृत्य सकेपछि मात्रै गाडीलाई बिदा गर्नुपर्छ है, हामीसित समय छैन।
हजुर स्वागत छ। यहाँ चाहिँ नाच्नको लागि रेडी भइरहेका छन् बहिनीहरू, भाइ बहिनीहरू।
स्वरूप सायबुङ सांस्कृतिक केन्द्रको तर्फबाट नृत्य। यस पछाडि हाम्रो कार्यक्रम रहेको छ चोक शिलान्यास गर्ने कार्यक्रम। सबैजनाले स्वीकार्नु होला हाम्रो संस्थाको तर्फबाट।
आजका हाम्रा प्रमुख अतिथिज्यूको हातबाट अनि विशेष अतिथिज्यूहरूको हातबाट चोकलाई उद्घाटन गर्ने विशिष्ट अतिथिज्यूहरूले पक्रिनुहुनेछ। प्रमुख अतिथिज्यूको हातबाट सर्लक्कै काटेर चोकलाई त्यो हाम्रो तारले तानेर माथि रिबिन काटेर भित्र छिर्ने, त्यस पछाडि सर्लक्कै त्यो रातो डोरी तान्नु पर्नेछ र चोकलाई आजको मितिबाट उद्घाटन गर्ने भएको हुनाले तपाईँहरूले ताली बजाएर सहयोग गर्नु होला है। अगाडि अब चोक उद्घाटनतिर लाग्छौँ। हजुर हस्, ममता राई सामानहरू लगेर गइदिनु होला। यस पछाडिको निर्माणकर्ता सम्मान कार्यक्रम पनि रहेको छ। चोक निर्माण कार्य भइरहेको छ, सबैजना आइदिनु होला। र किरण राई तलको त्यो बाँधेको कुराहरू फुकालिदिनु होला। तल बाँधेको कुरालाई चाहिँ फुकालिदिनु है, त्यो चोकमाथि तान्दा भयो त कतिजनाले देख्नु भएको छैन। सो चोक उद्घाटन हुँदैछ, सबैजनाले अब ताली पनि बजाउनु पर्नेछ। अब फुकाल्नु हुनेछ। त्यस पछाडि सबैजना अतिथिज्यूहरूले चोकलाई ताली बजाएर पनि अब उद्घाटन गर्नुपर्नेछ।
चोक चाहिँ उद्घाटन भइरहेछ। यहाँ चाहिँ हाम्रो
किरण राई सबै फुकालिदिनु होला रङ्गी। अनि खेर चोकलाई हामीले उद्घाटन गर्दै गएको छौँ। आदरणीय गुरु दिपेन राईज्यू, हजुरले त्यहाँ यसो मिलाउनु होला। तल्लोपट्टि जानु न अध्यक्षज्यूहरू, ममता राईको ठाउँमा तल पक्रिनु पर्ने पनि होला रिबिनहरू।
यहाँ चाहिँ सोनानुवा ल्याउनु भएको छ। यो चिन्डोमा भएको।
हाम्रो रामबहादुर बाजाले रिबिन पक्रिदिनु न होला, रिबिनहरू रिबिन पक्रिदिनु होला। अनि अध्यक्षज्यूले त्यो पक्रिँदै गर्नु है, भरे त्यो उद्घाटन रिबिन नकाटी माथि उड्यो भने त चिलीमै फर्क्यो होइन, त्यो कारणले त्यसलाई चाहिँ पक्रिराखौँ। अनिखेर बाहिरैबाट पक्रौँ है। अब रिबिन काटेर उद्घाटन हुँदैछ। अलिकति सबैजनाले त्यो रिबिन काट्ने, त्यस पछाडि रिबिन काटेपछि बेलुन उडाउने कार्यक्रम होला। त्यस पछाडि हाम्रो त्यो रातो पर्दा तान्नु पर्ने पनि होला।
ओइ म हुटमा नि हो, डोरी हुटमा नि हो, उखानमा बेला।
हावाले लग्छ कि लग्दैन, डोरी कति लामो थियो, भरे रिबिन घुमेर यही आइपुग्यो भने पो होइन, अचम्मै भइन्छ होइन। उडाएको एक घन्टापछि आइदियो भने त। ल अब रेडी हो, 1 2 3 गो।
नानी एकछिन खोइ खोइ खोइ।
बेलुन आइन्छ है, यसलाई उडाइदिउँ, उडाइदिउँ बेलुनलाई।
बेलुन उडाउनु।
ल है, ल है, हाम्रो किराँत चोक बेलुनलाई पनि उडाइदिउँ। त्यसलाई सीताराम मामा त्यसलाई पट्याएर राखिदिनु हुन म आग्रह गर्न चाहन्छु। र प्रमुख अतिथिज्यूको मुखबाट चाहिँ यो पढेर सुनाउनु हुन म आग्रह गर्न चाहन्छु। किरण राई, त्यहीँबाट पढेर हजुरले सहयोग गर्नुहोला। हजुर, यो फुलमाला पनि किरण राई। आदरणीय मामा त्यो यता ल्याउनु न, सीताराम मामा त्यो यता ल्याउनु न, यता त्यो सक्यो।
रामप्रसाद राई गाउँपालिका वार्ड नम्बर 8 भन्ज्याङ, स्थापित 2081 12 30, किराँत चोक उद्घाटन। धन्यवाद।
धन्यवाद आदरणीय प्रमुख अतिथिज्यू। अब हाम्रो अनि प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरूले विशेष अतिथिज्यूहरू हजुर रामबहादुर बाजेले अनि हाम्रो प्रमुख अतिथिज्यूले हाम्रो वाबुपलाई यसो साया चोकमा सबैको अब ल्याइदिनु भएको छ। आदरणीय प्रेम कार्की राईज्यूलाई पनि अर्को वाबुप दिनुहुन बाजेलाई म आग्रह गर्न चाहन्छु। यो साया चोकमा अब राईहरूको यो वाबुप बिना कुनै पनि संस्कृति संस्कार नगर्दा हुन्छ। यो हाम्रो एउटा पुर्खादेखि चलिआएको यो वाबुप, यो बिना हाम्रो कुनै पनि किराँतीहरूको कुनै पनि संस्कारहरू अगाडि नबढ्ने यो वाबुपले मात्रै हाम्रो हुनुहुन्छ।
अब भने हामी खाजा दिने कार्यक्रम गरिरहेको छौँ होइन।
मैले गर्नै पर्ने भयो।
हामी खाजा लिन गइरहेको छौँ साथीहरू होइन। यता चाहिँ खाजा को गएको छ? खाजा लिनु गयो? को गयो? जाउँ न एक दुईजना गएर लिएर आउनु न, त्यहाँ पस्किन्छ लगाउनुपर्छ। त्यो तल ऊ दिपेन सरकोमा पाक्दैछ होइन। अनि गुन्द्रुकहरू चाहिँ त्यहाँ भित्र तल सोध, इन्दिरालाई सोध, ए मित्र इन्दिरा के गर्ले सोध्दैछ?
पूर्व उद्घोष गरेको थिएँ आदरणीय
स्वागत छ तिमीलाई। यता चाहिँ फोटो सेसन भइरहेछ। यहाँ चाहिँ खाजाको लागि रेडी हुँदैछ।
रासन पनि निकाल्दै खाऊ है।
बुहारी नानी, मैले पकाएको कस्तो छ?
मैले
मिठो मुकुमसिरी
भोक लागेको छ त तिमीको छ। चाम्रे गुन्द्रुक है गाइस। खाइदिएको ल, खाइदिएको ल।
मैले पकाएको हो नि त हौ।
होइन, हामी त हेर्ने मात्र हो, पकाउनु।
ममता राई सोलनुवा वाबुपहरूमा भएको चाहिँ बार्नुहोस् है, अरू चाहिँ भरे पनि गरौँला। सोलनुवा वाबुप चाहिँ फर्किँदैछ घर। अब आशा गर्दछु यहाँहरूले हामीलाई फेरि पनि आगामी वडा सदस्य कार्यालय बनाउनु छ अनि त्यो कार्यालयलाई पनि योभन्दा खतरा तरिकाले उद्घाटन गर्ने इच्छा छ, मन छ।
निर्माणकर्ताहरूलाई सम्मान है, यो चाहिँ
सम्भवतः त्यो पनि यो वर्ष नसकिँदैन नै, यो वर्ष अब 2 दिन मात्रै बाँकी। 82 सालको हजुर निकै हावाहुरी चलिरहेको छ, मौसम अनुकूल छैन, प्रतिकूल छ, तर पनि हामी रोकिएको छैनौँ, हामी अघि बढेको बढै छौँ, अघि बढेको बढै छौँ।
निर्माणकर्ताहरूलाई सर सम्मान। ताली है त हौ, कता गयो सबै मान्छेहरू।
हजुर राजकुमार चामलिङ।
बोली छैन अहिले। चाम्रे सक्यो, चाम्रे चाम्रे सक्यो। बोल्न त त्यसो भए।